Hello everyone, welcome back to my new video. आप सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म एक्लै एक्लैले भ्लग सुरु गरेको छु। है गरेको क्यामेरा अन गर्न बिर्सेछु कि गाइज, आधी घन्टा मेरो आज वेस्ट भयो। के कारणले गर्दा भन्दा ब्याक क्यामेरामा लगाएर त्यहाँ राखेको थिएँ अनि माइक अन गरेको थिएँ अनि माइकको पनि सेटअप मिलाएको थिएँ होइन, भ्लग पनि गरेको थिएँ। तर के भयो थाहा छ हजुरहरूलाई म भनौँ, मेरो आज माइन्डले काम गरेको छैन। किन भन्दा चाहिँ पछाडिबाट राखेको थिएँ यसरी क्यामेरा सेटअप गरेर। धेरै जस्तो भ्लगरहरूले चाहिँ अगाडिबाट गर्नुहुन्छ, बट म चाहिँ पछाडिबाट गर्छु है। पछाडिबाट गर्दा एकदम क्वालिटी बेस्ट आउँछ भनेर पछाडिबाट गरेको थिएँ। बट आज मसँग नराम्रो घटना घट्यो। के भन्दा चाहिँ पछाडि अड्डाएर टेबलमा राखेर भ्लग गरेको थिएँ। सबै एउटा पनि सुट भएको रहेछ। एउटा त खानाको वेस्ट भयो आज। खानाको वेस्ट त भएन, हामीले खायौँ पनि, पनिसमेन्ट पनि गऱ्यौँ, सबै गऱ्यौँ, बट त्यो भ्लग आएन। रिजन फ्लप भयो। हजुरहरूले इन्ट्रेस्टिङ भ्लग ल्याउनु, गेमहरू त्यस्तो टाइपको ल्याउनु भनेको भएर ल्याएको थिएँ गाइस, तर मेरो सबै पानीमा सत्यानाश भयो आज चाहिँ। सो त्यही भएर अब अहिले चाहिँ म छिटो छिटो भ्लग गर्दैछु। सो आज चाहिँ ढिलो आउँछ र म हजुरहरूलाई देखाउँदैछु ब्याग। यो ब्याग चाहिँ मैले किन देखाएँ भनेर कन्फ्युजन चाहिँ नहुनु होला। र यो चाहिँ मेरो पहिला कलेक्सनको के भन्छ त्यो कुर्ताहरू हो क्या, यो कलेक्सन हुँदाको मेरो कुर्ताहरू हो। सो मैले चाहिँ धेरै नै भ्लग पनि भनिरहेको छु र मैले चाहिँ सामानहरू कति धेरै चाहिँ थ्रिफ्टमा पनि राखिरहेको छु। सो तपाईँहरूलाई चाहियो भने पनि त्यो भन्नु होला, थ्रिफ्टको सामान चाहिँ मैले लिएर आउने नै छु भोलिको भ्लगमा अथवा कुनै भ्लगमा चाहिँ। सो आज चाहिँ मैले के ल्याएँ भने यो चाहिँ मलाई होलसेलमा परेको भन्दा पनि एकदमै कम रेटमा चाहिँ आज मैले दिँदैछु। हजुरहरूले कसैलाई गिफ्ट गर्न चाहनुहुन्छ let's contact me है, नम्बर मैले हजुरहरूलाई दिइ नै हाल्छु मेरो होइन। सो स्टार्टिङ है त। सो गाइस, कुर्तै कुर्ता छ क्या फेरि, सबै कुर्तै कुर्ता कहिले निकाल्यो। सो गाइस, अब साउन आउँदैछ, हजुरहरूलाई पनि थाहा नै छ। अब अहिले जे वैशाख लागिसक्यो, जेठ असार साउन, साउनमा त अब महँगाइ भइहाल्छ नि होइन। यो हजुरहरू कतिजनालाई थाहा होला मैले यो टप्स कतिमा बेचेको थिएँ त्यति बेला भनेर होइन। सो देख्न सक्नुहुन्छ। सो म हजुरहरूलाई राम्ररी देखाउँछु ल। सो देख्न सक्नुहुन्छ, यो चाहिँ थियो त्यो टप्स होइन। यो टप्स पनि मैले एकदमै धेरै मिलाएर दिएको छु। अहिले चाहिँ मलाई होलसेल रेटै परेको थियो 350, तर मैले 350मै दिएँ हजुरहरूलाई पनि, किनकि मलाई फाइदा खानु छैन, अब मैले राख्दिनँ भनेर। मैले चाहिँ के सोचेँ भने दोकानमा लगेर दिन्छु, उहाँहरूले बेच्नुहुन्छ भनेर बेचिदिन्छु पनि भन्नुभएको थियो। बट मैले उहाँहरूलाई बेचेँ भने त हजुरहरूलाई सबैले पनि 500 450 त लिनुहुन्छ यसको रेट, बरु हजुरहरूलाई नै म डाइरेक्ट बेचिदिउँ न भनेर 350 है त ल। यसको चाहिँ सो त्यो यति राम्रो छ कपडा। मसँग पहिला लैजानेहरूले कति मगाउनु भयो, पछि म मेरो बेबी थियो पेटमा, सो मलाई हल्का गाह्रो भएर मैले गर्न सकिनँ बिजनेस, त्यस्तै भयो होइन। सो यो चाहिँ साइज कति छ भने एक्सेल छ है। सो वान यो डिजाइनको, यो डिजाइन र यो डिजाइन एउटै हुनसक्छ, सेम डिजाइन, एक्सेल डबल एक्सेल है। मोटो मोटो मान्छेहरूको लागि रहेछ क्या गाइस यो सेट चाहिँ है। दुई पिस मात्रै बाँकी छ। अब अर्को देखाउँछु ल हजुरहरूलाई। यो वाला सेट त यति धेरै मन पराइदिनु भएको थियो, मैले यति बेचेँ यो सेट। सल हेर्नु न, सल, ओ my God, सलको यो कम्बिनेसन यस्तो मजाले टल्किन्छ नि फेरि यो सल त मेरो त फेभरेट, हजुरहरूको त थाहा भएन, मेरो चाहिँ हो है। र यो चाहिँ मसँग एक पिस भएको कारणले गर्दा मलाई चाहिँ कति परेको थियो भने होलसेल रेट कति थियो, 600 परेको थियो है त्यति बेला। अब अहिले त अझै महँगो होला। 600 परेको थियो, मैले यो चाहिँ 750मा बेचेको थिएँ ऊ बेला चाहिँ। सो तपाईँहरूले अहिले पनि मसँग 600मै लिन सक्नुहुन्छ। यो वाला कसैलाई गिफ्ट दिन चाहनुहुन्छ भने it's the best choice. 42 size छ, देख्न सक्नुहुन्छ है। यो पनि छ मसँग र यसको सुरुवाल यो भयो है। सो चाहिएमा मलाई मेसेज गर्नु र हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको चौबन्दी कुर्ती। यो त मैले 500मा मस्त बेचेको थिएँ त्यति बेला, 500मा बेचिरहेको थिएँ, देख्न सक्नुहुन्छ। 500मा त्यो ग्रिनमा डेन्जर बेचेको थिएँ। सो चाहिन्छ भने यो पनि मलाई यस कन्ट्याक्ट। यसको चाहिँ म रेट अहिले भने भन्न कममै दिन्छु है। सो ग्रिनमा यो डिजाइनमा छ है, यो डिजाइनमा छ मसँग, चाहिएमा मलाई कन्ट्याक्ट गर्नु होला। र चौबन्दी चोली मन नपर्ने पाएको होला, यो पनि एउटा कलर मात्रै छ है। सो गाइस चाहिँ अझै पनि यसको डिजाइन गएको छैन, यो चाहिँ नबिके पनि म आफैले लगाइदिन्छु, मनपर्छ, it's a favourite. र अब चाहिँ हजुरहरूलाई धेरैजनाले चाहिँ होइन, कतिजनाले चाहिँ एकदमै मन परेको है, तर मसँग मैले डेन्जर बेचेको क्या यो चाहिँ।
तर मसँग साइज कट भएको मात्रै छ कि यहाँ साइज नभएको कारणले गर्दा चाहिँ म हजुरहरूलाई देखाउँदैछु। कसरी देखाउने त यसरी नै। यस्तो राम्रो छ यसको कलर, यसको फेब्रिक। मैले यो के भन्छ अरे फुल बाहुली भएको भए म आफैले लगाउँथेँ कि, यति मन परेको मलाई यो। यसो देखाउँछु है हजुरहरूलाई। हेर्नु न, सुरुवाल पनि यस्तो प्लाजो टाइपमा छ होइन, पुरै प्लाजो छ क्या सुरुवाल चाहिँ। सो देख्न सक्नुहुन्छ है, यो एकदमै धेरै बेचेको मैले, बट मसँग साइज नभएर लास्टमा चाहिँ एक पिस रहेको थियो। अब कतिजनाले खोज्नुभयो तर बट साइज पाइएन। सो साइज नपाएपछि अब के भयो, कपडा यत्तिकै रह्यो नि त होइन स्टकमा। सो यो पनि छ है, this colour. भिडियोमा पनि एकदमै क्लियरली देखाइदिएको छु है मैले चाहिँ, यो देख्न सक्नुहुन्छ। फेब्रिक पनि एकदमै राम्रो छ र यो चाहिँ सल देख्न सक्नुहुन्छ है। मनपर्छ भने let's contact me. र मेरो न्यू बिजनेस ओपनिङ हुँदैछ, हजुरहरूलाई त थाहा नै छ, त कहिले ओपनिङ हुँदैछ त पनि भन्ने नै छु। तर यो पनि मैले इन्क्लुडिङ त न्यू बिजनेसमै गर्छु भन्थेँ, बट नो, म अब कुर्ताको गर्दै छैन। सो त्यही भएर सो देख्न सक्नुहुन्छ कस्तो राम्रो छ के, हेर्नु न डिजाइन तुनाको यस्तो छ ल, कस्तो राम्रो छ। हजुरलाई चाहिन्छ भने मलाई जस्ट कन्ट्याक्ट गर्नु होला है। यो सर्ट कुर्तीको लागि चाहिँ यसको चाहिँ सल सहितको हो यो चाहिँ। यसमा साइज कुन छ भन्दा चाहिन्छ भने मलाई स्क्रिनसट गरेर म्यासेज गर्नु होला है। 40 साइज है, 40 साइज। अनि त्यसपछि योमा छ एउटा, यो मैले एउटा ममलाई दिएको थिएँ, सेम मम्मीले लगाएको जस्तै हो गाइस। यो चाहिँ मम्मीले मेरो बाबुको केमा लगाउनु भएको थियो भन्दा फर्स्ट मन्थमा लगाउनु भएको थियो I think. एकछिन ल बाबु, त्यो गाइस बाबु कस्तो राम्रो देखेको भिडियोमा। ओ my God, त्यो रियल क्यामेरा हो नि, फेरि तपाईँले इफेक्ट हालेर हाल्यो भ्लग भन्नु होला। Effect no effect, real camera. Real क्यामेरामा कस्तो राम्रो आएको थियो नि त यस बेला। यो अहिले कति भएछ थाहा टाइम हजुरहरूलाई म भनिदिउँ एक्ज्याक्ट टाइम। अहिले 6 बज्न लागेको छ। मैले बल्ल भ्लग सुरु गरेर पोस्ट गर्न लागेको छु भने चाहिँ बुझ्नु है हजुरहरू, आफैले बुझ्नु। सो लिन सक्नुहुन्छ। यो छ रियल क्यामेरामा, पुरै म रियल क्यामेरा पनि देखाइरहेको छु है हजुरहरूलाई। सो गाइस चाहिन्छ भने है यो पनि टु पिस सेट है। यस्तोमा के हाफ भएकोवाला टु पिस सेट हो भन्दा अब अर्को पनि छ मसँग यो वाला। वा मैले के गर्छु के गर्छु भन्ने सोचिरहेको छु गाइस, बिकेन भने त मैले यसलाई यस्तो गर्छु भन्ने सोचेको छु कि व्हाइट कलरकै त उस हुन्छ नि, कस्तो भन्न नआएको मलाई, इनरहरू त्यस्तो टाइपको हुन्छ नि, त्यो लगाएर सानो के भयो, व्हाइट कलरको इनरहरू लगाएर हालेर बनाएर लगाउँछु भन्ने सोचेको छु यदि बिकेन भने चाहिँ। सो गाइस यहाँ यस्तो टिक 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 छ है यो चाहिँ, र सो देखिसक्नुहुन्छ कस्तो राम्रो छ नि होइन, क्युट क्युट छ। सो हजुरहरूलाई चाहिन्छ भने मलाई कमेन्ट चाहिँ गरिहाल्नु होला। सुरुवाल चाहिँ प्लाजोमा यस्तो सफ्ट छ यो कपडा, भिडियोमा कस्तो मजाले देखेको छ होइन। सुरुवाल त इनफ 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 ठुलो छ कि, इनफ भने नि मैले इनफ ठुलो छ। मसँग धेरै पिस नभएको कारणले गर्दा चाहिँ मैले बेच्दिनँ लगाएको। र यो त हजुरहरूले यति मन पराउनु भएको थियो, साउनमा लगाउनु पनि मिल्यो र अरू केही ओकेजनहरूमा पनि लगाउनु मिल्ने छ क्या। यो चाहिँ कसरी भनिदिउँ, सल रेड छ होइन, अनि यो यस्तो छ। यो त मैले पनि लिएको हो नि गाइस, एउटा पिस मैले लिएको र मैले मेरो आमाजु दिदीलाई पनि दिएको थिएँ यो चाहिँ। हजुर कतिजनाले भ्लग हेर्न त थाहा नै छ होला। Let's see, यो त मलाई होलसेल रेटै जुन महँगो परेको, कति परेको थियो होलसेल रेट 1950 परेको गाइस। यो चाहिँ यो कपडा मलाई अति धेरै नै महँगो परेको हो कि। सो तपाईँहरूलाई पनि एकदमै मनपर्छ भने लिन सक्नुहुन्छ। हातमा यसरी बोर्डरहरू छ है, यति महँगो परेको यो लिँदा मेरो यो दिमागले काम गरेको थिएन, सड्केको थियो। र तपाईँहरूले होलसेल रेटमा लिएर बेच्न चाहनुहुन्छ भने मैले पुरैको होलसेल रेट भनेको छैन, त्योभन्दा डिस्काउन्टमा पनि दिन सक्छु। मैले यत्तिकै राख्नुभन्दा भनेर चाहिँ दोकानमा हुनेहरूले लिन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला। किनकि कतिजनाले भन्नुहुन्छ कि दिदी तपाईँले पहिला कपडा के गर्नुभयो के गर्नु भएन, कति धेरै म्यासेज आउँछ। अनि मैले भन्छु कि मसँग छ तर न छ, तर के छ भन्दा साइज कट छ भन्छु क्या। यो चाहिँ तपाईँको 38 साइज भनेपछि कतिलाई हुन्छ भने मलाई 40 हुन्छ अहिले, मान्छे आफै अन्दाज गर्नु। कस्तोलाई हुन्छ भने प्रतीक्षा सबैभन्दा सानो साइज चाहिँ 38 हो है। सो प्रतीक्षा जत्रोलाई चाहिँ हुन्छ मजाले, त्योभन्दा अलिकति दुब्लिएर चाहिँ हल्का, धेरै होइन हल्का फिटिङ गर्नुपर्छ। एकदमै धेरै फिटिङ लाउँदा त तपाईँहरूलाई थाहा नै छ, दुब्लोको प्रब्लम पनि थाहा छ, मोटोको प्रब्लम पनि थाहा छ, साइजहरू पाइँदैन। सो चाहिएमा हिलोस कन्ट्याक्ट एउटा यो है। अनि त्यसपछि गएर एउटा यो स्लिपलेसमा है, साइज मिडियम, यो पनि त्यही हो ठिक्कको। यो चाहिँ मिनिमम 55 केजीसम्मलाई हुन्छ मिडियम साइज। तपाईँहरूलाई थाहा नै छ होइन, कतिजनालाई थाहा नै छ कतिलाई कतिलाई हुन्छ भनेर चाहिँ। सो यो चाहिँ मिडियम साइज। सो गाइज, यो चाहिँ यति नै थियो मेरो। र थ्रिफ्टमा पनि कपडाहरू के के छ तपाईँहरूलाई म भनि नै हाल्छु नेक्स्ट भ्लगमा चाहिँ होइन। अनि सो सुरुवालहरू सबै देखाइरहेको छु है, हेर्नु है। तपाईँहरूलाई मन परेमा let's contact me Laxmi Badi भन्छु कि अझ पुरै यस्तो पुरै खै कस्तो यसरी तपाईँहरूलाई यसरी देखाउँदा कि मलाई कस्तो मेरो बिजनेसको भाइब्स आइरहेको छ भाइ। पहिला पहिला मलाई यस्तै गरौँ, यस्तो धेरै बेच्थ्यो नि त, यसरी बिजनेसको भाइब्स आइरहेको छ कि मलाई। तर मलाई सबैभन्दा मन परेको यो हो। तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ यो है। धेरैजनाको इन्क्वायरी आएको थियो त्यति बेला नि। यो पिस पनि मैले पुऱ्याउनु नसकेको नै हो भन्नुपर्दा चाहिँ। त्यति बेला त्यस्तै त्यस्तै भयो होइन, किन भन्दा अब म प्रेग्नेन्ट थिएँ। प्रेग्नेन्ट भइसकेपछि चाहिँ मेरो पेटहरू देखिन थाल्छ थियो, कमेन्टै आउँथ्यो कि तपाईँ प्रेग्नेन्ट हो, तपाईँ प्रेग्नेन्ट हो भनेर आउँथ्यो। अनि त्यसपछि अब त्यति बेला त रिभिल पनि गरेको थिएन नि त, किनकि भर्खरै 3 मन्थ कम्प्लिट भएर पो लागेको थियो। अनि हामीले त 5 मन्थमा हो नि त रिभिल गरेको बेबी त, I mean baby छ भनेर चाहिँ रिभिल गरेको त 5 मन्थमा हो। सो त्यही भएर त्यति बेला त्यस्तै त्यस्तै भएर चाहिँ मैले बिजनेसलाई पनि क्वाइट गरिदिएको थिएँ र अनि त्यस्तो कारणले गर्दा यिनीहरू रहेको थियो। अनि अब होलसेलमा लगेर दियो भने त झन् कम प्राइसमा लिने क्या, हामीले आफूले हालेको मूल्यभन्दा पनि कम प्राइसमा लिँदा चाहिँ त्यो कस्तो रिस उठ्ने क्या अब है। कति मिहिनेतले अब कति पैसा हालेर किनिन्छ होइन। अनि त्यही भएर अनि मलाई यहाँको दोकानको आन्टीले चाहिँ के भन्नुभएको छ भने तिमी एकचोटि ट्राई गर, त्यहाँ बिकेन भने चाहिँ लक्ष्मी मलाई देऊ भन्नुभएको छ, म बेचिदिन्छु भन्नुभएको छ। ओके भने चाहिँ उहाँलाई पनि मैले सो यदि तपाईँहरूलाई मनपर्छ भने मलाई कन्ट्याक्ट गर्नु होइन भने चाहिँ म यसलाई लगेर बेचिदिन्छु। My God, यति धेरै कपडा के को लागि भन्दा चाहिँ बेच्नकै लागि नै हो अवश्य पनि होइन। सो तपाईँहरूलाई पनि चाहिन्छ भने मलाई यस्तो कन्ट्याक्ट चाहिँ गर्नु होला गाइज। चाहिँ यस्तरी कपाल किन झरिरहेको छ देख्न सक्नुहुन्छ, यहाँ मेरो खुइलो हुन लागिसक्यो झरेर। तर बेबी हेयर पनि आहा, यो सानो सानो बेबी हेयर चाहिँ आइरहेको छ कि। बेबी हेयर आएर के गर्ने हौ, झरेर सकिन ठिक्क परिसक्यो। यहाँ पनि यस्तो भएको छ, कुन्टुर कुन्टुर झर्दै झर्दै अनि कुन्टुर कुन्टुर पलाएको के। भगवान्, यस्तो तर यस्तो कोही कोही हुन्छ मेरो जस्तो कपाल झर्ने समस्या, यताको झर्छ यताको झर्छ। सो हजुरलाई चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला है। त्यसको लागि चाहिँ गाइस मलाई एउटा कुरा भन्नु मन लाग्यो कि यो मलाई बेबी सावरमा आएको साडी हो होइन, तिनवटा आएको थियो क्या, त्यो आएको थियो अरे, एउटा दुइटा तिनवटा समथिङ, तिनवटा आएको थियो कि दुइटा आएको थियो, तिनवटा आएको थियो हेर न, कस्तो राम्रो छ। तर म तिनवटा एउटै कलर कहाँ लाएर जाने, के गरौँ यो भइरहेको छ कि मलाई। अनि तपाईँहरूलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु ल। यसको लागि पनि लास्ट एक पिस छ यो अब, यो किन भन्दा एक पिस चाहिँ म आफूले लगाएँ, एक पिस चाहिँ मैले कसलाई दिएँ भाइ, आन्टीलाई दिएँ क्या हो। अब यो एक पिस छ, एउटै कलर आएको थियो कि सेम डिट्टो डिट्टो आएको थियो। सो त्यो कारणले गर्दा चाहिँ मसँग एउटै एउटै कलर मात्रै भयो कि देख्न सक्नुहुन्छ। सो तपाईँहरूलाई पनि चाहिन्छ भने कन्ट्याक्ट मी। र अनि थ्रिफ्टमा पनि यति धेरै भएको छ मेरो कपडाहरू सबै 10 अफ 10 छन्। कोही कोही चाहिँ अब 10/8 छ, 10/7 छ, त्यही अनुसारको प्राइस पनि लगाइहाल्छु मैले। सो मलाई कन्ट्याक्ट गर्नु होला हजुरले। अनि आजलाई चाहिँ एकदमै छोटो मिठो भ्लग, एकदमै सर्ट भ्लग। मैले अघि नै मेरो कहानी सुनाइसकेँ कि मेरो आज दिनै खराब रहेछ। यति ठुलो बाटामा पानी हालेर पनिसमेन्ट गरेको थिएँ, त्यो पनिसमेन्ट पनि त्यत्तिकै गयो, त्यो पिठो पनि वेस्ट भयो। सो त्यही भएर मेरो आज सबै मेरो यो दिमाग यस्तो यस्तो घुमिरहेको छ। सो रिस पनि डेन्जर उठिरहेको छ कि कति मिनट कति भयो भने हामीले चाहिँ घडी हेरेरै 3:30 बजी सुरु गरेको थियौँ, ठ्याक्कै 4 बजे र 10 मिनटमा भ्याउने भनेर क्या, ठ्याक्क आधी घन्टाको हुन्छ नि त, किनकि 10 मिनट सेटअप गर्दा यता गर्दा उता गर्दा भोइस ओभर गर्दा भ्याइन्थ्यो भनेर सोचेर चाहिँ त्यो गरेको थिएँ। फुस्स भयो फुस्स ठ्याक्क। अनि त्यो भ्याएँ होइन, भ्याएर अनि पनिसमेन्टहरू गरेँ। म सबैजना मुखसुख धुन जानु गयौँ पहिला सोचेँ अब त पिठो मिठो दलेको होइन, मुखसुख धोएँ, म चाहिँ नुहाएँ पनि, मैले हेर्न सक्नुहुन्छ हुर्रे नि होइन कपाल। अनि नुहाइयो, अनि नुहाएर नि अब आएर भ्लग एडिट गर्नु पऱ्यो, मिनिमममा 2 घन्टा त लाग्छ, अब एडिट गर्नु पऱ्यो भनेर हेर्दा त छैन। त्यसपछि त पारा तात्यो, दिमाग ह्याङ भयो मेरो आज। सो गाइज, आजलाई चाहिँ एकदमै छिटो मिठो भ्लग छ। के कस्तो लाग्छ कमेन्ट गर्नु होला र मलाई कन्ट्याक्ट पनि गर्नु होला सबैजनाले। मेरो टिकटक आइडी थाहा नै छ हजुर, टिकटकमा रिक्वेस्ट पठाउनु पनि सक्नुहुन्छ स्क्रिनसट गरेर। So thanks for watching our video. So bye bye everyone, bye bye. Jay Nepal.